बाई।
मैले त प्रयोग गरे, तपाईहरुलाई पनि प्रयोग गर्ने सल्लाह दिन्छु। नेपाल टप, सब ठिकठाक।
निर्माणका सम्पूर्ण सामानहरू एकै स्थानमा। शक्तिमाता हार्डवेयर।
सर्वोत्कृष्ट युरोपेली प्रविधि तथा अत्याधुनिक पर्यावरण मैत्री cement plant Riddhi Siddhi cement, गुणस्तरको नयाँ स्तर।
नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। विराटनगर महानगरपालिकाद्वारा 5 अर्बको बजेट सार्वजनिक। मेयर भीम पराजुलीद्वारा आगामी आर्थिक वर्षका लागि 5 अर्ब 12 करोड 30 लाख 90 हजार 500 को अनुमानित बजेट प्रस्तुत। मोरङको जहदा गाउँपालिकाद्वारा आर्थिक वर्ष 2076 र 77 को नीति, कार्यक्रम तथा बजेट प्रस्तुत। तेस्रो वर्षका लागि 37 करोड 71 लाख 53 हजार 226 रुपैयाँको बजेट सार्वजनिक। नेपाल सरकारद्वारा गुठी विधेयक 2075 औपचारिक रूपमा फिर्ता। राष्ट्रिय सभामा गुठी विधेयक 2075लाई फिर्ता गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत। संविधानले व्यवस्था गरेको सबै अधिकार प्रदेश र स्थानीय तहलाई दिएको सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितको दावी। प्रदेश र स्थानीय तहलाई संघीय सरकारभन्दा आफू अलग रहेको नठान्न आग्रह। सांसदहरूद्वारा समसामयिक विषयमा सरकारको ध्यानाकर्षण। नागरिकता वितरणमा सधैँ समस्या देखिने गरेकाले दीर्घकालीन समाधानका लागि नागरिकता सम्बन्धी विधेयक तत्काल सदनको छलफलमा ल्याउन माग। विप्लव समूहका कुमार पौडेल इन्काउन्टरमा मारिएको भन्दै छानबिन गर्न सकिने भनी गृहमन्त्रीले दिएको अभिव्यक्तिप्रति सांसद रामबहादुर विष्टको टिप्पणी। घटनाबारे सत्य तथ्य जानकारी गराउन माग। संविधानले गरेको व्यवस्था अनुसार आधारभूत स्वास्थ्य सेवा निशुल्क र सबैलाई उपलब्ध गराउने नीति अनुसार नै काम भइरहेको स्वास्थ्य मन्त्री उपेन्द्र यादवको भनाई। आगामी वर्षमा सबै वडामा स्वास्थ्य संस्था स्थापना भइसक्ने दावी। सरकारले राष्ट्रिय सुरक्षा नीति 2073 सालको विधेयकमा नै आधारित भएर नीति ल्याएको रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई। विगतका अभ्यासमा केही कमी भए पनि अब त्यस्तो नहुने प्रतिबद्धता। प्रदेशसँग छलफल नगरी प्रहरी कर्मचारीलाई नेपाल प्रहरी तथा प्रदेश प्रहरीमा समायोजन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक ल्याएकोमा प्रतिपक्ष दलका सांसदहरूको आपत्ति। सरकारका सबै विधेयक विवादमा तानिएको दावी। आगामी आर्थिक वर्षका लागि ललितपुर महानगरपालिकाद्वारा 5 अर्ब 17 करोड 96 लाख 32 हजारको बजेट प्रस्तुत। पेश गरिएको बजेटमा सबैभन्दा बढी पूर्वाधार विकासमा खर्च गर्ने उल्लेख। स्थानीय तहबाट पनि खर्च आउने भएकाले पर्यटन वर्ष 2020 का लागि कम बजेट विनियोजन गरिएको अर्थमन्त्री युवराज खतिवड़ाको भनाई। नेपाल एयरलाइन्समा देखिएको समस्याबारे सरकार चिन्तित रहेको उल्लेख। इपानले भारत र बंगलादेशसँग निजी क्षेत्रलाई पनि विद्युत बिक्री वितरण गर्न पाउने कानुनी व्यवस्था गर्न माग। 6000 मेगावाट विद्युत उत्पादनको कामलाई अघि बढाएको निजी क्षेत्रलाई विद्युत बिक्री गर्न पाउनुपर्ने उल्लेख। साबिक विजेता अमेरिका र स्विडेन महिला विश्वकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। अमेरिकाद्वारा स्पेन 2-1ले र स्विडेनद्वारा क्यानाडा 1-0 गोल अन्तरले पराजित। विश्वकप क्रिकेटमा घरेलु टोली इङ्ल्यान्डले टस जितेर बलिङ गर्ने निर्णय गरेपछि इङ्ल्यान्ड विरुद्ध अस्ट्रेलियाको ब्याटिङ जारी। दुवै टिम जित हात पार्ने लक्ष्यमा। र अमेरिकाद्वारा इरानमाथि थप प्रतिबन्ध। इरानी नेता खामेनी निशानामा। प्रतिबन्धपछि इरानको अरबौं डलर सम्पत्ति फ्रिज गरिने र यसले इरानलाई ठूलो असर पर्ने अमेरिकाको दावी। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net login गर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।